नमस्ते सबैजनालाई। अब आज चाहिँ पशुपतिनाथको दर्शन गर्न लागि हिँडिरहेछौँ। ल, अनि बाइकभन्दा चाहिँ बाइक चाहिँ मजा आउँदो रहेछ। हिजो बाइकमा गयौँ है, तर बाइकभन्दा चाहिँ बस चाहिँ सस्तो रहेछ। बाइक चाहिँ महँगो पऱ्यो हामीलाई हो। त्यो लगभग 1000 रुपियाँको बाइक यहाँदेखि पाटनदेखि के भन्छ त्यहाँ जानलाई 1000 रुपियाँको पऱ्यो। आज बसमा जाने। हेलो, अब पशुपतिको गेटमा आइपुग्यौँ हामी बसमा चढेर। अनि बसमा हिँड्दा चाहिँ अलिक सस्तै पर्दो रहेछ हामीलाई है। बाइकमा मजा चाहिँ अघि भने जस्तै मजा चाहिँ मजा आउँदो रहेछ, तर अलिकति महँगो पर्दो रहेछ। हिजो पनि हामी अघि भनेको जस्तै के भन्छ हामी बस्ने माछा पोखरीदेखि पाटन भएर के भन्छ भक्तपुरमा जानु लागि 1000 रुपियाँ लाग्यो है। अनि अब हामी बसमा ट्राभल गऱ्यो भने चाहिँ अलिकति सस्तो पर्ने रहेछ, किन हाम्रो बजेट पनि डाउन हुन लाग्यो है। कति चाहिँ अब कति दिन अझै बस्छौँ थाहा छैन है। अनि अहिले म पशुपतिनाथ दर्शन गर्नु जाँदैछु, अब आइपुग्नु आँट्यो अब। अनि सँगसँगै तपाईँहरू पनि दर्शन गर्नुहोस् है। भित्र त भिडियो लानु दिँदैन होला, तर बाहिरबाट जति खिच्न सक्छु खिचिदिन्छु होइन। अनि तपाईँहरू पनि दर्शन गर्नुहोस् अनि हेर्नुहोस् भिडियो है। तपाईँहरूलाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस्, अदरवाइज तपाईँले मन परेन पनि कमेन्टमा लेखिदिनुहोस् कि यो भिडियो मन परेन भनेर होइन। अनि म त भर्खरै अब भिडियो बनाउन थालेको, त्यति मलाई आउँदैन है। अनि अब भन्न त बेसी जान्दिनँ। ओके, पशुपति मन्दिर आइपुग्यौँ है। अहिले दैलोमा छु। अनि यहाँनिर चाहिँ जुत्ता खोलेर राख्ने ठाउँ रहेछ र अब हामी जुत्ता खोलेर चाहिँ पशुपति मन्दिरभित्र जान लागेको। हजुरहरूलाई हेर्नुहोस्, हजुरहरूलाई देखाएको, तपाईँहरू हेर्नुहोस् है। यहाँनिर हुन्छ, धन्यवाद। ल, अहिले चाहिँ हेर्छु अहिले। ल हुन्छ हुन्छ हुन्छ। पशुपतिनाथको दर्शन गर्न लागि यहाँबाट चाहिँ भित्र जानुपर्ने हो। यहाँनिर पशुपतिनाथको दर्शन गर्नलाई यहाँबाट भित्र पस्ने हो। अब यहाँबाट चाहिँ मोबाइल चाहिँ एलाउड छैन जस्तो लाग्यो मलाई है। बाहिरबाटै हेर्नुहोस् है, अलिकति दर्शन गर्नुहोस्। एक्सक्युज मी, एक्सक्युज मी, यहाँबाट नि मोबाइल भित्र लानु दिन्छ? ए दिन्छ है। ए हुन्छ हुन्छ हुन्छ, यहाँबाट भित्र चाहिँ मोबाइल लानु चाहिँ दिँदो रहेछ है। हुन्छ, जुत्ता चाहिँ राख्ने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँनिर जुत्ता राखेर चाहिँ टोकन थाप्नु पर्यो। टोकन थापेर चाहिँ अनि जुत्ता चाहिँ यहाँ छोडेर खाली खुट्टा भित्र पस्नु पर्यो। अब हामी पशुपति मन्दिरभित्र आइसक्यौँ, आइपुग्यौँ यहाँनिर है। अनि हेर्नुहोस्, त्यो दिदीले रिल बनाउँदैछ, नाच्दैछ हेर्नु नि रिल बनाउनु लागि। मन्दिरमा मान्छेहरूले रिलहरू बनाउँछ है, यहाँ नाच्दै गरेको।
सोध्नु आउनु, यहाँ पूजा गरौँ, आउनुहोस्। मेरो बोलिरहनु ल, यत्रो भिडियो चाहिँ लिनुभयो, अब मैले भने चाहिँ नमान्नु नि।
वा परेवाहरू उडेको हेर्नुहोस् त, आमामामा के राम्रो देखेको नि।
आउनु त आउनु नि, नआउनु।
के कस्तो?
मलाई त पर्दैन, तैँले मलाई हेरे मात्रै पनि पुग्छ मलाई।
आउनु हजुर, मेरो बोली राख्नु, आउनु त, सङ्कल्प पूजा गराइदिन्छ, आउनु, मेरो बोली राख्नु।
सबैजना यहाँनिर पशुपतिनाथको दर्शन, ओ सरी, अनि सबैजना फोटोहरू खिच्नुमा व्यस्त छ है।
उता होइन?
ए उताबाट है। पशुपतिनाथको दरबारको बाहिरपट्टि भिडियो खिच्नु सबैजना व्यस्त छ। कता? यताबाट है। ད་ང་ཚོ་དེ་བལ་ཡུལ་གྱི་པ་ཤུ་པ་ཏི་ལ་སླེབས་བསྡད་ཡོད། པ་ཤུ་པ་ཏི་ཟེར་ན་ད་དེ་རྒྱ་གར་ལྷ་དེ་དཔེ་རྩ་ཆེན་པོ་ཅིག་འདུག ཨ་ནི་དེ་བལ་ཡུལ་སླེབས་ཚར་བའི་ཞོར་ལ་ཨ་ནི་མན་དིར་དེ་ལ་ད་མ་སླེབས་ན་ཡང་མན་དིར་དེ་རྩ་ཆེན་པོ་རེད་ཟེར་གྱི་འདུག དེ་ཡིན་ཙང་ད་མན་དིར་འདི་ལ་གནས་མཇལ་ག་ སླེབས་བསྡད་ཡོད།
पशुपतिनाथ मन्दिर काठमाडौँको। अहिले हामी भर्खरै पशुपतिनाथ मन्दिरको दर्शन गरेर बाहिर निस्क्यौँ है।
नेपालमा काठमाडौँमा आएर पशुपतिमा दर्शन नगर्ने त सन्तोकै हुँदैन है।
भित्र त मोबाइल अलाउड छैन रहेछ र अहिले बाहिर निस्केर चाहिँ भिडियोहरू गर्न लागेको।
त्यही कारण आज चाहिँ यहाँनिर
अनि हेर्नुहोस्
पशुपतिनाथ दर्शन गर्न आइरहेछौँ हामीहरू। हामीहरूभन्दा म र मेरो साथी।
पशुपतिनाथको वरिपरिको दृश्यहरू।
शिव सरस्वतीको स्तोत्र पढेर गरी पढेर अभिषेक गरिदिन्छु। तपाईँ आसन गर्ने, पूजा गर्ने शैली सिद्धान्त सिकाइदिन्छु। आउनु, त्यहाँ बसेर पूजा गर्नु।
मेरो भगवान्ले के भन्छ, मेरो दर्शन गर्दा मात्रै पनि हुन्छ भन्नुहुन्छ मलाई।
त्यस्तै
त्यसो भन्नुहुन्छ अनि।
आउनु भर्खर गराएर जानुभयो।
अहिले हामी पशुपतिनाथको दर्शन गर्ने है।
आउनु, हजुरले पनि मेरो भिडियो लिनुभयो क्या रहेछ होइन?
साँच्ची हामी राई लिम्बूलाई त्यही भन्नुहुन्छ त।
हजुर हजुर।
आउनु त्यहाँ आउनु, म तपाईँलाई सजिलो गरी त तपाईँको खुसीले दिनु न, आउनु।
ए हुन्छ, होइन हामी पहिला भित्र दर्शन गर्नु पर्यो नि है, पहिला भगवान्को दर्शन गर्नु पर्यो।
सुन्नु न, भित्र जानु भएन पहिला, सुन्नु न, भित्र।
अब हामी दर्शन गरिसकेर बाहिर निस्किँदैछौँ। आज चाहिँ अलिकति भिड कम्ती रहेछ र छिटो छिटो दर्शन गर्न पायौँ, नत्र हो भने चाहिँ यहाँनिर पुरा भिड लाग्छ र लाइनमा धेरै बस्नुपर्छ है। जुत्ता लिनु जाँदैनौ? कहाँनिर हो जुत्ता लिनु? अब काठमाडौँ आएर चाहिँ पशुपतिनाथको दर्शन गर्नु पाएर चाहिँ एकदम ढुक्कै लाग्यो है। अस्तिदेखि आउला आउला भनेको कहाँ कहाँ जानु परेकोले गर्दा चाहिँ भ्याउँदै भ्याएन र आज आउनु पाउँदा एकदमै दर्शन गर्नु पाएर चाहिँ खुसी लाग्यो मलाई है। काठमाडौँ आएको चाहिँ अब राम्रो भयो जस्तो लाग्दैछ है। जुत्ता राख्ने ठाउँ चाहिँ यहाँ एकदमै सेफ रहेछ है, कुनै प्रकार हराउने डर छैन रहेछ। ད་དེ་ང་ཚོས་ཧང་གོ་བཞག་ས་དེ་དཔེ་ཡག་པོ་འདུག ད་དེ་ཧང་གོ་དེ་ཕུད་ནས་དེ་བཞག་པ་ནི་བརླག་ཡ་མི་འདུག་རོ། བརླག་ཡ་ཉེན་ཁ་མི་འདུག ཨ་ནི་ད་དེ་ང་ད་ལྟ་པ་ཤུ་པ་ཏི་གི་ད་ལྟ་སྦུག་ལ་ཕྱིན་ནས་ཨ་ནི་ད་ལྟ་ཕྱི་ལོགས་ལ་སླེབས་ཏེ། ཨ་ནི་ད་གིན་ཞོགས་ཀས་ད་གིན་ང་ཚོ་ཡར་འགྲོ་དུས་ནས་ཧང་གོ་དེ་ཕུད་བཞག་རེད་བ། ཨ་ནི་ད་ཧང་དེ་ཧང་གོ་ལེན་ག་ཡོང་པ་ཡིན། ཧང་གོ་བཞག་ས་དེ་དཔེ་ཡག་པོ་འདུག ད་པ་ཤུ་པ་ཏི་ནཱཐ་མན་དིར་ད་ལྷ་ཁང་རེད་བ། པ་ཤུ་པ་ཏི་ལྷ་ཁང་དེ་དཔེ་ད་ལྷ་ཁང་རྙིང་པ་ཡིན་ཙང་ད་མི་རྒྱ་གར་ལ་དཔེ་གནས་འདི་དཔེ་རྩ་ཆེན་པོ་རེད་ཤག ཨ་ནི་དེ་ང་གནས་མཇལ་ག་སླེབས་བསྡད་ཡོད། पशुपतिको एउटा चिनारी एउटा केही लानुपर्ने थियो, के चाहिँ लानु होला?
मन्दिर रहेछ नि सानो। के को हो यो?
ए शङ्ख, शङ्ख।
राम्रो प्याक गरिदिन्छु नि, फुट्दैन।
शङ्ख चाहिँ कति होला है? शङ्ख चाहिँ कति होला है?
धेरै हेर्छ, तपाईँको सानो खालेदेखि लिएर ठुलोसम्म छ।
हजुर, सानो चाहिँ?
200 जाने छ, 500 जाने छ, 800, 1200, 1500, 2000,
ऊ त्यो सानो चाहिँ देखाइदिनुहोस् न त्यो।
भाइ देखाइदिए शङ्ख।
सानो चाहिँ यो चाहिँ कति होला?
यो 1500 हो, राम्रो खाले।
होइन, ऊ त्यो सानो चाहिँ हो। ऊ त्यो पल्लो पल्लो छेउमा, ऊ त्यो उसको ठाउँमा छ नि। त्यो यो राख्नु त फुट्छ है।
देखाइदिइहाल्नु।
के को यो चाहिँ?
शङ्खै हो नि, शङ्ख चाहिँ के को?
होइन हौ, मतलब के को हुन्छ यो चाहिँ? यो चाहिँ कति भन्यो?
शङ्खै हो।
पैसा कति भन्ने भयो?
हजुर।
650।
हजुर, महँगो, 200 भन्नुहुँदैछ तपाईँले।
200?
650 हो।
होइन
सक्दैन हामी फुकेरै।
त।
घर परिवारमा सुख शान्ति मिल्नेछ।
के हो त्यो?
गाँजाको दाना अचार खानु।
ए, यो चाहिँ बिरेनुन होइन?
अझै दुई हालिदिनु, हाम्रोमा पाउँदैन।
यसलाई चाहिँ, यो चाहिँ के भन्छ यो? त्यो भन्छ है फिटकेरी, फिटकेरी।
फिटकेरी।
यो पनि फिटकेरी नै हो।
त्यो सिरेनो।
बिरेनुन रहेछ अनि। ए अच्छा,
नहीं देखेंगे।
तिमीले पुस्तकरी भनेको नि, पुस्तकरी यहाँ रहेछ त अन्त।
खै पुस्तकरी?
यो के हो यिनीहरू?
अह, यहाँबाट बोक्दिनँ, मलाई अलिक बेसी चाहिएको। यहाँबाट भारी बोकिहिँड्नु कि के हो?
अनि कहाँबाट किन्ने त?
परै त्यहाँ बस स्टपमा पाउँछ।
के को लागि यो? हवनको लागि, हवनको लागि दर्गा दाउरा यत्रो ल्याउनु भएछ मजाले। श्री अन्नपूर्ण अखण्ड भण्डार अरे यो चाहिँ। हेलो, अब अहिले अब पशुपतिनाथको दर्शनको लागि बिहानदेखि हिँडेकोले गर्दा भोक पनि लाग्यो है।
किनै साह्रो पर्छ।
र अहिले हामी चाहिँ होटेल कैलाश मानसरोवरमा आइरहेछौँ।
तपाईँले के चाहियो खाजा सेट त भयो नखाने, अब चिउराहरूसँग के के दिन्छ। जो यतै मात्रै पाउने, इन्डियामा नपाउने।
अनि हामी
चाइनिज पनि हाम्रोमा पाउँछ। अस्ति ट्राई गरेँ चाइनिज चिकन आइटम सबै ट्राई गरेँ अस्ति। Mushroom chicken chilli, mushroom chilli chicken fry fry.
साथीले अर्डर गर्दैछ, खाना Order गर्दैछ है।
थकारी खाना खाने।
अनि अहिले अब हामी यहाँदेखि चाहिँ सिधै मल, काठमाडौँ मलमा जानेवाला छौँ। अनि तपाईँहरूलाई भिडियो म हाल्दै गर्छु, हेर्नुहोस् है। अनि अघि भने जस्तै तपाईँहरूलाई मन परेपछि चाहिँ लाइक गरिदिनुहोस्, मन परेन भने कमेन्ट गरिदिनुहोस्, मन परेन भनेर जस्तो अघि म यो कुरा गरेको म रिपिट गरिबस्छु है। र अनि मन परेपछि चाहिँ सब्सक्राइब गरिदिनुहोस्। हुन त म यो भिडियो आफ्नो अब रिमेम्बरेन्सको लागि हाल्दैछु, किनभने अब हामी दिनदिनै बुढो हुँदै जान्छ है। र बुढेसकालमा चाहिँ अब हामी यो ठाउँमा गएको थिएँ, यो टाइममा यो ठाउँमा गएको थिएँ भन्ने अब हामी एउटा सम्झना, फ्ल्यासब्याक होइन है। अन्त हेर्नु पऱ्यो भनेर चाहिँ भिडियो हालेको है। अनि तर मेरो भ्युवर चाहिँ एकदमै कम्ती छ र सब्सक्राइबर पनि कम्ती छ। तपाईँहरूले हेरिदिनेहरूले सब्सक्राइब गरेर अरूहरूलाई पनि भनिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो।
गरिदिनुहोस् है मेरो दिदीलाई, अरूलाई पनि भनिदिनुहोस्।
सब्सक्राइबर कम्ती छ, भ्युवर्स कम्ती छ है। अनि हामी अब कहाँ कहाँ गयो, के के गयो, यो चाहिँ अब मैले खासमा हाल्ने कारण चाहिँ अब भिडियोहरू बनाउने कारण, युट्युबमा हाल्ने कारण चाहिँ पछि अब रिमेम्बरेन्सको लागि हेर्न लागि अब बनाएको है। अनि साथसाथै तपाईँहरूले पनि हेरिदिनु भयो भने चाहिँ अब अलिकति मजा हुन्थ्यो है, तपाईँहरूलाई पनि एन्टरटेन हुन्छ। अनि है ल ल, अनि फेरि अपडेट गर्दै गर्छु। अब काठमाडौँ मलको भिडियो हाल्नुपर्छ होला, अहिले गएको छैन, अब जानेवाला छौँ। अनि भोलि बौद्ध गएर चाहिँ पर्सिको दिन चाहिँ फर्किन पर्छ जस्तै छ। अहिले प्लान त केही छैन, तर अब सम्झिँदैछु त्यसरी है। हवस् त। अहिले हामी होटल कैलाश मानसरोवरमा खाना खान आइरहेछौँ अहिले। अनि खाना खाइसकेपछि चाहिँ अलिकति भिडियो अगाएर चाहिँ सन्चो भयो, नभए अघिदेखि चाहिँ भोकले ख्याप ख्याप भइरहेको थियो है। अब मासुहरू खाए, अब मासु खाएर दर्शन गर्नु जानु भएन र अहिले दर्शन गरिसकेपछि चाहिँ अहिले होटल मानसरोवरमा आएर, कैलाश मानसरोवरमा आएर बसिरहेछौँ,
होस्, भोलि बुकसँगै रिसिभ गर्छु भने।
एकछिन रेस्ट गरिरहेछौँ। यहाँ अहिले म काठमाडौँ मलमा आइपुगिरहेछौँ र यहाँनिर अहिले ब्याग दोकान, ब्याग मजा मजाको ब्याग रहेछ। ब्याग दोकानमा ब्याग हेर्दैछौँ अहिले।
यहाँ चाहिँ
मेरो साथीले चाहिँ ब्याग किन्नु आँटेको छ।
7
खै यहाँ ब्याग यहाँ देखाउ त। ए यो ब्याग मजाको रहेछ, मरुन कलरको है। ओह, उहाँले दाम कति भन्यो? 7000, 7500 अरे चाहिँ ब्यागको, मजाको रहेछ।
7500। मैले अर्को पनि लगेको थिएँ नि, मैले त्यो ब्ल्याक त्यसमा चाहिँ सोल्डर
अहिले काठमाडौँ मलमा मलभित्रको सपहरू, यहाँनिर लुगा मजा मजाको रहेछ। औ एकछिन यहाँ लुगा हेरौँ न हौ, एकछिन यहाँ लुगा हेरौँ यहाँनिर।
के हेर्नु यहाँ चाहिँ?
ए ज्याकेट रहेछ, मजाको कि यहाँनिर है। यहाँ सप साथीले जुत्ता हेर्दैछन्, जुत्ताको दाम मिलाए जस्तो छन्। फेसियल हाउस रहेछ।
खोजी बसी पछाडि एक्लै बोल्दै।
मलाई स्ट्रेट गर्नु मन पर्यो। यहाँनिर सस्तो रहेछ स्ट्रेट गरेको, 2000 रुपियाँ मात्रै रहेछ। कस्तो सस्तो है। अस्तिदेखि थाहा भयो त है, अस्ति गरेको भए पनि हुन्थ्यो है।
भोलि गरौँ नि।
भोलि त गराउँदै भ्याउँदैन, भोलि त जानुपर्छ, बौद्ध जानुपर्छ, सपिङ गर्नुपर्छ अलिक।
यहाँनिर चाहिँ पार्लरै मात्रै रहेछ।
यहाँ चाहिँ पार्लर मात्रै रहेछ, त्यही त
माथि पनि पार्लरै मात्रै रहेछ।
पार्लर चाहिँ बेसी रहेछ है यहाँ।
यो मलाई काठमाडौँको के मन पऱ्यो यहाँको ट्रान्सपोर्टेसन। जहीँ जाने हो भने बस चाहिँ पाइहाल्दो रहेछन् अनि सस्तो पनि रहेछ। जुनै ठाउँ जानु पऱ्यो भए पनि बस चाहिँ यहाँनिर बस चाहिँ जग्गा जग्गामा पाउँदो रहेछ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। खर्च पनि कम्ती है, बसको भाडा चाहिँ एकदमै सस्तो रहेछ र राम्रो लाग्यो मलाई चाहिँ।
यहाँ रहेछ new road gate.
This is New Road Gate.
New Road Gate. Okay, thank you. New Road Gate अरे। काठमाडौँको न्यु रोड मार्केट चाहिँ यो रहेछ, यही रहेछ। यो गेट चाहिँ न्यु रोडको गेट। सिधै जाने हो।